नमस्ते सम्पूर्णमा। आज म गाजुरी स्थित शहीद पार्कमा प्रवेश गर्दैछु। आजको दिन हो 2082 साल माघ महिनाको 16 गते। आज माघ 16 गते शहीद दिवस पनि पर्दछ। शहीद दिवसको अवसरमा गाजुरी स्थित शहीद पार्कमा पुगेर यहाँका शहीदहरूका मूर्तिमा माल्यार्पणदेखि लिएर फुलमाला अबिरले उहाँहरूप्रति श्रद्धासुमन अर्पण गरेको छु। त्यसैगरी ब्याकग्राउन्डका सिनहरू, विभिन्न सिनहरू, यस शहीद स्मारकको केही पार्कहरूको छोटो झलकहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। क्यामेरामा म छु भरत भण्डारी। पक्कै पनि आजको दिनमा यहाँ धेरैजना व्यक्तिहरू आएर यहाँका केही अवलोकन गरेर फिर्ता हुनुभएको छ र यहाँका शहीदका शालिगहरूमा फुलमाला अबिरले उहाँहरूप्रति सम्मान, सम्झना, श्रद्धा सुमन अर्पण गरेर व्यक्तिहरू फर्किरहेको दृश्यहरू पक्कै पनि कैद गरिएका छन् र पक्कै पनि देख्न सक्नुहुनेछ। यति बेला हामी यी शहीदहरूलाई कैद गरेका छौँ। यी शहीदहरूका शालिगहरूलाई तपाईँहरूमाझ कैद गर्ने जमर्कोमा जुटेको छु। पक्कै पनि देश र जनताको निम्ति आफ्नो प्राणको आहुति दिने ती वीर शहीदहरूप्रति हामी सदैव सम्झनेछौँ। सदैव उहाँहरूले देखाएको बाटो, उहाँहरूले देखेको सपनालाई आत्मसात गर्नेछौँ र उहाँहरूको सम्झनामा हरेक वर्ष माघको 16 गते शहीद दिवस मनाइने प्रचलन रहेको छ। त्यो दिन राज्यले सार्वजनिक बिदा दिएको पनि छ र सोही अवसरमा आजको बसाइमा गाजुरी स्थित शहीद पार्कमा गएर सम्पूर्ण व्यक्तित्वहरूले शहीदहरूप्रति श्रद्धासुमन अर्पण गरेर फर्किनुभएका केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। पक्कै पनि 1997 सालमा उहाँहरूले राणा विरोधी अभियानमा उत्रिँदा मृत्युवरण गर्नु परेको थियो। त्यसैको सम्झनामा आज पनि उहाँहरूलाई सम्झने गर्नेछौँ, सम्झनेछौँ, सम्झिरहेका छौँ। पक्कै पनि उहाँहरूले गरेको त्याग, तपस्या, बलिदानलाई हामीले कहिल्यै पनि भुल्ने छैनौँ र हामीभन्दा पछिल्ला पिँढीहरूले पनि उहाँहरूको इतिहास पढ्न मिल्नेछ। उहाँहरूले गरेको त्याग, राज्यप्रतिको माया, मोह, त्याग, तपस्या, समर्पण चाहिँ आगामी पुस्ताहरूले पनि पढ्न पाउनेछन्। पक्कै पनि दर्शकवृन्द, यति बेला हामी छौँ गाजुरी स्थित शहीद पार्कबाट बोलिरहेका छौँ र क्यामेरामा म छु भरत भण्डारी। आजको दिन विशेष गरी शहीद दिवसको दिन म यो पार्कमा पुगेर यहाँका केही दृश्यहरूदेखि लिएर यहाँका पार्कमा स्थापित गरिएका, निर्माण गरिएका शहीदहरूका शालिगहरू देखि लिएर शहीदहरूलाई फुलमाला र अबिरले सम्मान गर्दै गर्दाका केही दृश्यहरू जोडेको छु। पक्कै पनि भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र पक्कै पनि subscribe, like, comment, share, subscribe गर्न भने नभुल्नुहोला। यदि मन परेको खण्डमा। मोबाइलको क्वालिटी, क्यामेरा क्वालिटी नभए तापनि जस्तो छ त्यस्तै क्यामेराबाट यहाँका दृश्यहरू जोड्ने जमर्कोमा जुटेको छु। पक्कै पनि ठुल्ठुला क्यामेराले खिचे जस्तो भिडियो पक्कै पनि छैन, तैपनि देखाउन खोजेको चिज के हो भन्ने कुरो स्पष्ट देख्न सकिनेछ। त्यसैले पनि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। र यति बेला को कहाँदेखि हेर्दै हुनुहुन्छ, यति बेला हामी शहीद दिवस विशेषमा छौँ, शहीदहरूलाई सम्झने कार्यक्रम विशेषमा छौँ र शहीदहरूलाई फुल, माला र अबिरले उहाँहरूलाई श्रद्धा सुमन अर्पण गरिरहेको दृश्यहरू, साना भाइ बहिनीहरूले उहाँहरूप्रति देखाएको माया, उहाँहरूप्रति देखाएको सम्मानलाई व्यक्त गरिरहेको छु, जोडिरहेको छु। पक्कै पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, हेरिरहनु भएको छ। यदि भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ प्युठानको गाजुरी स्थित रहेको शहीद पार्कबाट बोलिरहेको छु र क्यामेरामा म छु भरत भण्डारी। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा शहीद दिवस अथवा शहीदहरूलाई सम्झने दिन विशेषबाट बोलिरहेको छु। पक्कै पनि हाम्रा अग्रजहरूले देखाएको बाटो, अग्रजहरूले गरेको देशप्रतिको माया, देशप्रतिको कर्तव्य पक्कै पनि।